मान्य सभामुख महोदय, सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रविधिहरूको अधिकतम उपयोग गर्ने, यस क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी विकासको आधारस्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यका साथ आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएकोमा हामी सबै विदितै छौँ। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। मन्त्रालयको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट मूलत आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र, मुद्रण गरी 6वटा क्षेत्रमा आधारित रहेको छ। आर्थिक वर्ष 81-82मा यस मन्त्रालय र अन्तर्गतका निकाय समेतको लागि रु 7 अरब 35 करोड 29 लाख विनियोजन भएको छ, जुन कुल राष्ट्रिय विनियोजनको 0.395% मात्रै हो, जसमध्ये 77% चालुतर्फको अनिवार्य दायित्वको रकम हो भने बाँकी रकम पुँजीगत खर्चतर्फ विनियोजन भएको छ। यसका साथै मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार company limited, press council Nepal, Nepal television, radio Nepal, Gorkhapatra Sansthan, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आफ्नै आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा मन्त्रालय प्रतिबद्ध छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका मन्त्रालय सम्बद्ध विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रम सम्वत 81 श्रावणदेखि कार्यान्वयनमा ल्याउने तथा नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने बेहोरा मान्य सदस्यज्यूहरूलाई अवगत गराउँदछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले उठाउनुभएका विषयहरूलाई मैले क्षेत्रगत रूपमा सम्बोधन गर्ने प्रयत्न गरेको छु। यस अन्तर्गत आम सञ्चार क्षेत्र अन्तर्गत विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं पूर्ण प्रेस स्वतन्त्रताप्रति सरकार प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित, जिम्मेवार, जवाफदेही र उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्ने कार्य भइरहेको छ। आवश्यकता अनुसार थप नयाँ नीति, ऐन तर्जुमा एवं संशोधन लगायतका कार्यलाई निरन्तरता दिइनेछ। सञ्चार माध्यमलाई स्वतन्त्र, तटस्थ, निष्पक्ष र विश्वसनीय बनाउनको लागि प्रेस काउन्सिल नेपालको पुनर्संरचना गर्ने गरी मिडिया काउन्सिल विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक सम्मानित संसदमा छलफलको क्रममा रहेका छन्। राष्ट्रिय आम सञ्चार विधेयक तर्जुमाको अन्तिम चरणमा छ। विज्ञापन ऐन तथा नियमावली अनुसार विज्ञापनको नियमन गर्नुका साथै विज्ञापन सम्बन्धमा अनुगमनको काम अलि व्यवस्थित भएन भन्ने मान्यज्यूहरूको प्रश्न थियो। त्यसमा विज्ञापनको नियमन गर्नुका साथै जनस्वास्थ्य सेवा ऐन 2075 बमोजिम मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि वस्तुको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार प्रसार नगर्न नगराउन विज्ञापन बोर्ड क्रियाशील छ। विज्ञापन बजारलाई नियमित र व्यवस्थित गरी व्यावसायिक र वातावरण प्रवर्धन गर्ने र आम उपभोक्ताको हकहितलाई सुनिश्चित गर्न प्रदेश, स्थानीय तह तथा सम्बद्ध पक्षसँग समन्वय गरिनेछ। लोक कल्याणकारी विज्ञापनको प्रकाशन प्रसारणलाई व्यवस्थित र पारदर्शी बनाउँदै लगिनेछ। लोक कल्याणकारी विज्ञापन पत्रपत्रिका वर्गीकरण तथा प्रसारण माध्यमको क्षमताको आधारमा विज्ञापन ऐन अनुसार समानुपातिक रूपमा वितरण गरिँदै आएको कुरा पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। पत्रकार र पत्रकारिता क्षेत्रसँग सम्बद्ध संस्थाहरूको विकासमा सहयोग पुर्याउन सरकारले उपलब्ध गराउने अनुदान तथा आर्थिक सहायताको बाँडफाँड र खर्च प्रक्रिया पारदर्शी बनाउन पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थालाई अनुदान तथा आर्थिक सहयोग वितरण सम्बन्धी कार्यविधि 2080 जारी गरी यसैको आधारमा मन्त्रालयबाट अनुदान वितरण र अनुगमन गर्ने गरिएको छ। नेपालको संविधानले समावेशी समाजको लागि गरेको दिशानिर्देश बमोजिम मन्त्रालयका कार्यक्रम पनि सामाजिक विविधतालाई सम्बोधन गर्ने गरी प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा पत्रकार महिलाको क्षमता अभिवृद्धि र सूचना प्रविधिमा महिला सहभागिता सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइएको छ। आम सञ्चार माध्यममा सबै नागरिकको पहुँच स्थापित गर्न गोरखापत्रबाट 41, रेडियो नेपालबाट 22 र नेपाल टेलिभिजनबाट 14 भाषामा कार्यक्रम प्रकाशन तथा प्रसारण हुँदै आएका छन्। आगामी आर्थिक वर्षमा थप भाषाहरूमा समेत समाचार सामग्री प्रकाशन र प्रसारण गरिनेछ। सार्वजनिक प्रसारण संस्थाबाट प्रकाशन प्रसारण हुने समग्र कन्टेन्टको गुणस्तर वृद्धि गरी दर्शक तथा श्रोता मैत्री बनाउँदै लगिनेछ।
समाज रूपान्तरणको इतिहास बोकेका पुराना सामग्रीहरू भावी पुस्ताको लागि समेत सुरक्षित गर्न गोरखापत्र दैनिकको 68 वर्ष, the rising नेपालको 38 वर्ष, मधुपर्कको 47 वर्षका सामग्रीहरू डिजिटल आर्काइभ गरी सुरक्षित गरिएको छ। रेडियो नेपालका 52,521 अडियो कन्टेन्टको अर्काइभिङ गरिसकिएको छ। पुराना श्रव्य दृश्य सामग्रीको डिजिटल अर्काइभिङ गर्ने कार्यलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। मान्य सदस्यज्यूहरूले रेडियो नेपालका सिर्जना अनाधिकृत रूपमा प्रयोग भएको विषय उठान गर्नुभएको सन्दर्भमा यस्ता सिर्जनाको अनाधिकृत रूपमा प्रयोग नगर्न नगराउन सार्वजनिक अनुरोध गरिएको छ। बौद्धिक सम्पत्तिको संरक्षण गरी स्रष्टाको सिर्जनाको संरक्षण गर्ने कार्यमा रेडियो नेपाल क्रियाशील छ। प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरणको लागि रेडियो नेपाल मार्फत विपद पूर्व सूचना प्रणाली र दूरसञ्चार सेवा प्रदायक मार्फत एसएमएसद्वारा विपद पूर्व सूचना दिने व्यवस्था मिलाइएको छ। निजी तथा सामुदायिक क्षेत्रका रेडियो, टेलिभिजन र इन्टरनेट सेवा प्रदायकलाई पनि यस प्रकारको पूर्व सूचना दिने व्यवस्था मिलाउन आग्रह गरिएको छ। विभिन्न सञ्चार माध्यमहरूलाई तथ्यमा आधारित र आधिकारिक सूचना सामग्री उपलब्ध गराई पत्रकारिता क्षेत्रको विश्वसनीयता वृद्धि गर्न राष्ट्रिय समाचार समितिबाट हाल 18 घण्टा समाचार सेवा प्रवाह भइरहेकोमा आगामी आर्थिक वर्षदेखि 24 घण्टा सेवा प्रवाह गरिनेछ। यसबाट सञ्चार माध्यम र आम नागरिकमा समयमै तथ्यपरक समाचार सम्प्रेषण हुनेछ। राष्ट्रिय समाचार समितिबाट भिडियो समाचार सेवाका अतिरिक्त आउँदो आर्थिक वर्षदेखि 3वटा भाषा अवधि, मैथिली र नेवारीमा समाचार सेवा सञ्चालन गरिनेछ। गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजनबाट तथ्यमा आधारित समाचार प्रकाशन, प्रसारण एवं गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पत्रकारहरूको न्यूनतम पारिश्रमिकका विषयमा पनि यहाँ कुरा उठेको थियो र न्यूनतम पारिश्रमिक सम्बन्धमा न्यूनतम पारिश्रमिक निर्धारण समिति नेपाल, पत्रकार महासङ्घ, सूचना तथा प्रसारण विभाग र प्रेस काउन्सिल नेपालबाट अनुगमन हुने गरेको छ। न्यूनतम पारिश्रमिकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचना तथा प्रसारण विभागबाट उपलब्ध हुने सेवा सुविधा प्राप्त गर्दा सम्बन्धित सञ्चार प्रतिष्ठानले पत्रकारलाई भुक्तानी गरेको मासिक पारिश्रमिकको पेरोल समेत बुझाउनु पर्ने व्यवस्था रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्दै लगिनेछ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका जारी भएको छ। थप व्यवस्थित गर्न विधेयक तर्जुमाको अन्तिम चरणमा छ। नेपालको प्रचलित कानुन र सामाजिक सद्भाव एवं सामाजिक वातावरणमाथि प्रतिकूल असर नपर्ने गरी सञ्चालन हुने कुनै पनि सामाजिक प्लेटफर्मप्रति सरकारको कुनै आग्रह पूर्वाग्रह नभएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सामाजिक सञ्जाल युट्युबको व्यवस्थित अभिलेख, सूचीकरण र नियमित अनुगमन गर्ने कार्य प्रेस काउन्सिल नेपालबाट भइरहेको छ। आम सञ्चार क्षेत्रलाई थप जिम्मेवार र विश्वसनीय बनाउन प्रेस काउन्सिल नेपाल मार्फत पत्रकार आचार संहिता कार्यान्वयनमा जोड दिएको छ। आफ्नो बारे मिडियामा प्रकाशित प्रसारित सामग्री गलत हो भन्ने लागेमा सम्बन्धित व्यक्तिले प्रेस काउन्सिल नेपालमा उजुरी गर्ने व्यवस्था रहेको मान्य सदस्यहरूलाई विदितै छ। नागरिकले सार्वजनिक सरकारको सूचना माग्ने र पाउने सूचनाको हकको सुनिश्चितताको लागि सरकार प्रतिबद्ध छ। सूचनाको हक कार्यान्वयन गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार, जवाफदेही र पारदर्शी बनाउन राष्ट्रिय सूचना आयोग क्रियाशील रहेको कुरा निवेदन गर्न चाहन्छु। र अब म दूरसञ्चार क्षेत्रमा उठेका केही जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु। मान्य सदस्यज्यूहरूले मोबाइल सेवा र इन्टरनेटको गुणस्तरको सम्बन्धमा व्यवस्थित ढङ्गले विषयहरू उठान गर्नुभएको छ र यस विषयमा आम नागरिकमा गुणस्तरीय र सुलभ सेवा पुर्याउनको लागि कार्य फ्रिक्वेन्सी बापतको शुल्कमा वृद्धि भई हरेक वर्ष थप रु 40 करोड प्राप्त हुन सक्नेछ। मन्त्रालयले सुशासन कायम गर्न गरेका प्रयासबाट राज्य कोषमा अरबौं राजस्व प्राप्त हुने सुनिश्चितता भएको छ। केही इन्टरनेट सेवा प्रदायकहरूले तिर्नुपर्ने राजस्वको सन्दर्भमा दायर गरेको मुद्दा सम्मानित सर्वोच्च अदालतबाट खारेज भएको हुँदा लामो समयदेखिको राजस्व सम्बन्धी विवाद समाधान भएको छ। मन्त्रालयको कार्यक्षेत्रमा स्वच्छ व्यावसायिक वातावरण सिर्जना गरी यस क्षेत्रमा सुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध छ। यसबाट राजस्व सङ्कलनमा विगत वर्षभन्दा उत्साहजनक वृद्धि भएको छ। आगामी आर्थिक वर्षमा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिनेछ। दूरसञ्चार सेवाको गुणस्तर वृद्धिको लागि उपलब्ध साधन स्रोतको प्रभावकारी परिचालन गरिने बेहोरा मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। 5G तथा फिक्स्ड वायरलेस एक्सेस जस्ता नवीनतम प्रविधिहरूको लागि आवश्यक पर्ने फ्रिक्वेन्सी ब्यान्ड तथा ब्यान्डविथ समेत निर्धारण गरी रेडियो फ्रिक्वेन्सीलाई प्रतिस्पर्धाको आधारमा वितरण गर्ने व्यवस्था गरिएको छ। 5G को प्राविधिक परीक्षण सम्पन्न भई व्यावसायिक सञ्चालनका लागि अध्ययन भइरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। दूरसञ्चार सम्बद्ध कानुनहरू, दूरसञ्चार ऐन, नियमावली, सूचना प्रविधि नीति आदिलाई समसामयिक एवं लगानी मैत्री बनाई सूचना प्रविधि दशकको लागि पूर्वाधार तयार गरिनेछ।
अब म सूचना प्रविधितर्फ थोरै प्रवेश गर्न चाहन्छु। नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने र आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउन आगामी आर्थिक वर्षलाई प्रारम्भ वर्षको रूपमा लिई तदनुरूपको तयारीको थालनी गरिनेछ। सोह्रौं योजनाले पनि सूचना प्रविधिको क्षेत्रलाई रूपान्तरणकारी क्षेत्रको रूपमा उच्च महत्त्व दिएकोले सरकारले निजी क्षेत्रसँग साझेदारी गरी यस क्षेत्रमा रोजगारी सिर्जना गर्दै सेवा निर्यात गर्ने वातावरण निर्माण गर्नेछ। सूचना प्रविधि दशकलाई राष्ट्रिय प्राथमिकता र अभियानका साथ अगाडि बढाउन तिनै तहका सरकार, निजी क्षेत्र र सम्बद्ध व्यवसाय समेतको बृहत सहभागितामा 10 वर्षीय मार्गचित्र तयार गरी कार्यान्वयन गरिनेछ। मलाई विश्वास छ यस अभियानमा सबै निकाय, संस्था र क्षेत्रबाट अपनत्वका साथ पूर्ण सहयोग प्राप्त। सूचना प्रविधि सम्बन्धी सेवाको उत्पादन र निर्यातको प्राथमिकताका साथ सञ्चालन गर्नेछ। नीति तथा कार्यक्रम र विनियोजित बजेट बीचको तादात्म्यता नहुँदा नीतिमा लिइएका लक्ष्य प्राप्ति हुन सक्दैनन् कि भन्ने मान्यज्यूहरूबाट धारणा व्यक्त भएको छ। यस सम्बन्धमा नीति तथा कार्यक्रममा लिएका लक्ष्य प्राप्तिको लागि मन्त्रालयले विनियोजित बजेटको दक्षतापूर्ण उपयोग गर्नेछ। मातहतका संस्थाहरूमा रहेको आन्तरिक स्रोतको परिचालन निजी एवं व्यावसायिक क्षेत्रमा साझेदारी मार्फत कार्यक्रम कार्यान्वयन गरी अधिकतम लक्ष्य हासिलको प्रयत्न गरिनेछ। सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपालको दूरदृष्टिसहित 76 सालबाट सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको विषयमा प्रश्न उठेका छन्। कार्यान्वयनको सिलसिलामा 8 क्षेत्रहरू डिजिटल फाउन्डेसन, कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा, पर्यटन, वित्त र सहरी पूर्वाधार तथा उक्त क्षेत्र अन्तर्गतका 80वटा पहलहरू मार्फत कार्य भइरहेको छ। यस मन्त्रालयको कार्यक्षेत्रभित्र परेको डिजिटल फाउन्डेसन तयार गर्न डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट समेत सञ्चालनमा रहेको छ। यो नेपाल सरकारको साझा फ्रेमवर्क भएकोले सबै निकायबाट सूचना प्रविधिका क्षेत्रमा भएका पहल र प्रयासलाई यसैमा समावेश गरी कार्यान्वयन गर्नुपर्नेमा फरक फरक निकायबाट कार्यक्रम सञ्चालन गर्दा समन्वयमा कठिनाई उत्पन्न हुन गएको कुरा साँचो कुरा हो। आगामी वर्ष अन्तर्निकाय समन्वय गरी फ्रेमवर्कको परिमार्जनसहित कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल र सहज र पारदर्शी बनाई प्रभावकारी सेवा प्रवाहको लागि एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा सबै सङ्घीय मन्त्रालय र लुम्बिनी प्रदेशका सबै मन्त्रालयहरू आबद्ध भएका छन्। आगामी आर्थिक वर्षमा यस प्रणालीको विस्तार गरी सबै प्रदेश र स्थानीय तहहरू समेत आबद्ध गर्दै लगिनेछ। महत्त्वपूर्ण संवेदनशील पूर्वाधार निर्माणका लागि नेपाल सरकारले सरकारी जग्गाको उच्चतम उपयोग गर्दै यस विषयमा केही प्रश्नहरू पनि उठेको छ। उपयोग गर्दै ललितपुरको खुमलटार स्थित नेपाल सरकारको स्वामित्वमा रहेको र रेडियो नेपालले उपयोग गरिरहेको जग्गा प्रचलित कानुन अनुसार संरक्षण र सदुपयोग गर्दै इन्टरनेट एक्सचेन्ज सेन्टर, सूचना प्रविधि ज्ञान पार्क, नेपाल दूरसञ्चार प्राधिकरणको प्रशासनिक भवन र अनुसन्धान केन्द्र निर्माण गरी सेवा प्रवाहलाई व्यवस्थित गर्न खोजिएको हो। इन्टरनेट एक्सचेन्ज सेन्टर स्थापना गरी एकमुष्ट रूपमा ब्यान्डविथ आयात गर्दा सस्तो दरमा इन्टरनेट सेवा उपलब्ध हुने र ज्ञान पार्क निर्माण गरी सूचना प्रविधि हबको आधार तयार भई थप रोजगारी सिर्जना हुनेछ। उक्त स्थानमा पूर्ण रूपमा भौतिक संरचना मात्र स्थापना हुने नभई पर्याप्त मात्रामा खुल्ला स्थान समेत रहने बेहोरा म मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। साइबर आक्रमणको पहिचान, रोकथाम र प्रतिकार्य गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका साथ राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको छ। 24 घण्टा 7 दिन साइबर सुरक्षा केन्द्रलाई क्रियाशील बनाउँदै साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाइनेछ। साइबर सुरक्षा सम्बन्धी विधेयक छिट्टै संसदमा पेश गरिनेछ। हाल 24 घण्टा सञ्चालनमा रहेको सरकारी डाटा सेन्टरको पुनर्संरचना गरी एकीकृत डाटा व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। डाटा मिररिङ सहितको डिजास्टर रिकभरी सेन्टर सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रद्वारा सञ्चालित डाटा सेन्टरको मापदण्ड निर्धारण गरी स्तरीकरण र नियमन गरिनेछ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा दक्ष जनशक्तिको आकर्षण बढाउनका लागि सूचना प्रविधि विषयमा स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि गर्ने विद्यार्थीलाई विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा छात्रवृत्ति प्रदान गर्ने र सार्वजनिक सेवा क्षेत्रमा कार्यरत दक्ष जनशक्तिलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू अगाडि बढाइनेछ। सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको उपयोग गर्न आगामी आर्थिक वर्षमा कृत्रिम बौद्धिकता नीति एआई पोलिसीको अवधारणा तयारीको कार्य भइरहेको छ। साथै नीति तर्जुमाको कार्यलाई तीव्रता दिन आवश्यक स्रोतको व्यवस्था गरिएको छ। एआईको प्रयोग, प्रवर्धन र नियमनको लागि इकोसिस्टम निर्माण गरिनेछ। तीव्र गतिमा रूपान्तरण हुने प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने कानुनलाई समय सापेक्ष बनाउँदै लैजाने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। आगामी आर्थिक वर्षमा सातै प्रदेशमा डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरी सूचना प्रविधिको सुरक्षित प्रयोगको आधार तयार गरिनेछ। सूचना प्रविधिको क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई न्यूनीकरण गर्न विपन्न वर्गसम्म पहुँच वृद्धि गरी यस क्षेत्रलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रको रूपमा विकास गरिनेछ। यसका लागि नीतिगत, कानुनी, संरचनागत सुधार आवश्यक छ। सूचना प्रविधिलाई दैनिक जीवनको आधारको रूपमा विकास गरी सुरक्षित र व्यवस्थित प्रयोग गर्न यस क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्नेछ। मन्त्रालय यस क्षेत्रमा क्रियाशील रहेको छ र मान्यज्यूहरूको समेत यस कार्यमा सहयोगको अपेक्षा गरेको छु। हुलाक सेवा अन्तर्गत केही मान्य सदस्यज्यूहरूले हुलाकको पुनर्संरचना र यसको औचित्यको सम्बन्धमा जिज्ञासा राख्नुभएको छ। सञ्चार तथा सूचना प्रविधिमा भएको तीव्र विकाससँगै हुलाक सेवाले गर्ने परम्परागत कामहरूमा कटौती आएको छ। सूचना प्रविधि र यातायातको विकास नभएको अवस्थामा जनतालाई हुलाक सेवाको पहुँच पुर्याउनको लागि स्थापित हुलाक संरचना नेपाल सरकारका आधारभूत तहसम्मका सेवा प्रवाहका बिन्दुहरूका रूपमा रहेका छन्। नेपाल विश्व हुलाक सङ्गठन र एसिया प्रशान्त हुलाक सङ्गठनको सदस्य रहेकाले पनि नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न समेत हुलाक संरचनाहरूको निरन्तरता आवश्यक छ। हुलाकको संरचनालाई सङ्घीय संरचनासँग तादात्म्यता मिलाउन अतिरिक्त हुलाकका संरचना खारेज गरी एक स्थानीय तह एक हुलाक संरचना मार्फत सेवा प्रवाह गर्ने कार्यका लागि नीतिगत निर्णय भइसकेको छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा लगिनेछ। सरकारी एवं कानुनी महत्त्वका निर्णय, आदेश, दस्तावेज सम्बन्धित व्यक्ति संस्था समक्ष पुर्याउने काम समेत हुलाक सेवाबाट हुँदै आएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लामा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदेशिक द्रुत डाक सेवा सञ्चालनमा छ। हुलाक सेवाको पुनर्संरचना मार्फत नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरिएको छ। हुलाक सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने सन्दर्भमा हुलाक सेवा विभाग र अनलाइन सपिङ साइट दराजसँग फिर्ता हुने सामानको ढुवानी सम्बन्धी सम्झौता भएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080 ले समेत हुलाकलाई ई-कमर्सको लागि विकास गर्ने उद्देश्य लिएको तथा प्रस्तुत बजेट वक्तव्यमा पनि हुलाक सेवालाई पुनर्संरचना गरी विद्युतीय व्यापारको हबको रूपमा विकास गर्ने लक्ष्य लिएकोले यसै अनुरूप हुलाक सेवाको पुनर्संरचना एवं पूर्वाधार विकास गर्दै लगिने कुरा अनुरोध गर्दछु। चलचित्रसँग सम्बन्धित विषय पनि केही उठेका छन् प्रश्नहरू। समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र, वृत्तचित्र तथा स्वदेशी चलचित्र निर्माणलाई प्रोत्साहनको कार्य प्रारम्भ भएको छ। बक्स अफिस प्रणालीलाई स्तरोन्नति गर्दै लगिएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयक दुवै सदनबाट स्वीकृत भइसकेको छ, जसबाट संवेदनशील छपाईको लागि संरचनागत र कानुनी आधार तयार भएको छ। संवेदनशील प्रकृतिका मुद्रणलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। नागरिकता, हुलाक टिकट, अन्तशुल्क स्टिकर, सवारी धनी प्रमाणपत्र नेपालमै छपाई भइरहेका छन्। र सम्माननीय सभामुख महोदय, संस्था सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य प्राप्ति गर्नुपर्नेछ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूमा गुणस्तरको सुनिश्चितता सहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विगतमा जस्तै कार्यक्रमको कार्यान्वयनको क्रममा समेत मान्य सदस्यज्यूहरूको साथ र सहयोगको अपेक्षा गरेको छु र मैले विभिन्न विषयमा र विभिन्न शीर्षकमा समेटेर मान्यज्यूहरूले उठाउनु भएको विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेँ। के कति सम्बोधन भए, के कति विषयहरू छुटेका छन्, त्यो विषयमा केही विषयहरू छुटेका रहेछन् भने मान्यज्यूहरूले फेरि पनि विषयहरू राख्नुहुनेछ र हामी छलफल गर्नेछौँ भन्दै अहिलेलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका तर्फबाट मान्यज्यूहरूले उठाउनुभएका विषयमा गरिएको सम्बोधनको कार्यक्रम म यहीँ।